हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।
नमस्कार, टाशीदेले हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ विनायक जय मल्ल। उहाँसँग आज हामी मनाङमा हुन लागिरहेको दोस्रो आइस क्लाइम्बिङ फेस्टिभलको विषयमा कुराकानी गर्न लागिरहेका छौँ। उहाँ नेपाल क्लाइम्बिङ टिमका अध्यक्ष हुनुहुन्छ, त्यसै गरी इन्टरनेसनल माउन्टेन गाइड हुनुहुन्छ र त्यसै गरी इन्स्ट्रक्टरको रूपमा काम गर्दै आउनुभएको छ। उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ। तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँलाई हामी आरोही, प्रशिक्षक, त्यसै गरी अन्तर्राष्ट्रिय पर्वतारोही गाइड भनेर के भनेर चिन्दा चाहिँ बेटर होला तपाईँलाई?
अब तपाईँको जस्तै तपाईँ पनि घरमा हुनुहुन्छ भने घरबाट यहाँ बाहिर निक्लिनुहुन्छ, अहिले न्युज रिपोर्टर हुनुहुन्छ, फेरि तपाईँ घरमा पुग्नुहुन्छ, कसैको छोरी हुनुहुन्छ, कसैको फुपू हुनुहोला, कसैको दिदी हुनुहोला, कसैको बहिनी होला, बहिनी हुनुहोला। म पनि त्यस्तै गरेर म हिमालमा हुन्छु भने पर्वतारोहण गाइड भइराखेर कसैलाई गाइड गरिराखेको हुन्छु र कुनै म एक्सप्लोरमा गइराखेको छु भने म आरोही काम गरिराखेको छु। यति बेला चाहिँ म नेपाल क्लाइम्बिङ टिमको चाहिँ अध्यक्ष भएर काम गरिराखेको छु। त्यो चाहिँ हाम्रो आइस मनाङमा चाहिँ फेब्रुअरी 1 to 10 मा हुन गइरहेको आइस क्लाइम्बिङ फेस्टिभलमा चाहिँ सञ्चालन गर्न गइरहेका छौँ।
हजुर, तपाईँहरूले मनाङमा चाहिँ दोस्रो आइस क्लाइम्बिङ महोत्सव भनेर तपाईँहरूले मनाइरहनु भएको छ होइन? तपाईँहरूको पहिलो वर्ष पनि तपाईँहरूले मनाउनु भएको छ र पहिलो वर्ष र अहिलेको वर्षमा चाहिँ के फरक हुने गर्छ? किनकि पहिलोबाट तपाईँहरूले धेरै कुराहरू सिक्नु भएको होला होइन, दोस्रोलाई अझ बेटर गराउनुको लागि चाहिँ तपाईँहरूले कसरी चाहिँ यसलाई तयारी चाहिँ कसरी गरिरहनु भएको छ त अहिले?
पहिलो वर्षमा चाहिँ हामीले अब पहिलो वर्षको तपाईँको रिभ्यू भन्दाखेरि चाहिँ हाम्रो फर्स्ट टाइम चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ लास्ट इयर चाहिँ के 20 जना चाहिँ जम्मा पार्टिसिपेट, हाम्रो बजेटले के कारणले गर्दा चाहिँ जम्मा 20 जना पार्टिसिपेट गरेर चाहिँ जेनतेन गरेर चाहिँ नेपाल क्लाइम्बिङ टिम नामक संस्थाबाट चाहिँ हामीले यो फेस्टिभल आयोजना गऱ्यौँ। अहिलेको फेस्टिभल आयोजना चाहिँ हामीले ठ्याक्कै त्यसको चाहिँ डबल पार्टिसिपेट पनि डबल गरेर 40 जना पार्टिसिपेट, अनि हाम्रो भिजिट नेपाल 2020लाई पनि हामीले 20 लाख पर्यटन ल्याउने भनेको छौँ नि, त्यसलाई पनि टार्गेट गरेर र यसपालि चाहिँ मेन आयोजक चाहिँ नेपाल माउन्टेनिङ एसोसिएसन र सहआयोजक चाहिँ नेपाल क्लाइम्बिङ टिम, अनि त्यस्तै गरेर चाहिँ हामीलाई चाहिँ अहिले भिजिट नेपाल सचिवालयले पनि सहयोग गरिराख्नु भएको छ। त्यसरी चाहिँ हामी गइरहेका छौँ।
हजुर, तपाईँले भिजिट नेपाल 2020लाई जोड्नुभयो होइन, भिजिट नेपाल 2020लाई चाहिँ यो आइस क्लाइम्बिङ फेस्टिभललाई चाहिँ कतिको सहयोग गर्ने गर्छ र कतिको प्रचार प्रसारमा चाहिँ सहयोगी रूपमा एउटा भूमिका निभाउने गर्छ त?
अहिले गरिराख्नु भएको छ उहाँहरूले पनि। जस्तै अहिले चाहिँ उहाँहरूको इभेन्ट पेजमा गएर हेर्नुभयो भने चाहिँ यो आइस क्लाइम्ब मनाङमा हुन गइरहेको आइस क्लाइम्बिङ फेस्टिभल चाहिँ उहाँको इभेन्टको फेब्रुअरीमा चाहिँ सायद सम्भवतः यो फर्स्ट नै होला, उहाँको भिजिट नेपालको ओपनिङको इभेन्ट पछिको यो इभेन्ट भनेको चाहिँ फर्स्ट नै होला भिजिट नेपाल 2020 सचिवालय गर्न लागेको चाहिँ इभेन्ट भनेर।
हजुर,
अनि उहाँहरूको फेसबुक पेज, इन्स्टाग्रामबाट पनि उहाँहरूले हामीलाई त्यसरी सहयोग गरिराख्नु भएको छ।
तपाईँहरूले आइस क्लाइम्बिङ फेस्टिभलमा गरिरहनु भएको छ, तपाईँहरूले त्यहाँ क्लाइम्बिङ कम्पिटिसन, त्यसै गरी क्लाइम्बिङ चाहिँ अब कतिवटा त्यो तपाईँहरूले त्यो सिकाउनु पनि हुन्छ त्यहाँ गएर होइन, गरिरहँदाखेरि चाहिँ आइस क्लाइम्बिङ भनेको चाहिँ के हो र यो चाहिँ कसरी खेल्ने गरिन्छ त? मेन गरी यो फेस्टिभलमा चाहिँ अब पार्टिसिपेन्टहरूले चाहिँ कसरी पार्टिसिपेट हुने र मेन भनेको यो खेल चाहिँ कस्तो खालको खेल हो त खास गरी?
यो खेल चाहिँ हाम्रो चाहिँ आइस क्लाइम्बिङ भनेको चाहिँ तपाईँको चाहिँ जब हाम्रो विन्टर सिजन आउँछ, जब जाडो याम आउँछ, जाडो याममा चाहिँ हाम्रो माथि हिमालबाट, हाम्रो त नेपाल त हिमालय हिमालको देश, माथि हिमालबाट आएको झरनाहरू ठ्याक्क यो विन्टरको टाइममा जब माइनस टेम्परेचर सुरु हुन्छ त्यसपछि जम्न थाल्छन्।
हजुर हजुर हजुर
जम्न थालेपछि चाहिँ हामीले चाहिँ त्यो पुरै वाटरफलै जमिसकेपछि चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ डोरी, क्राम्पोन, हेलमेट, क्लाइम्बिङ गियरको सहायताले चाहिँ हामी चाहिँ त्यसरी चढ्छौँ।
हजुर।
त्यसरी चाहिँ आइस क्लाइम्बिङ गरिन्छ।
यो आइस क्लाइम्बिङमा चाहिँ अब जति पनि सहभागीहरू हुन्छ नि त होइन, कस्ता खालका सहभागीहरूले चाहिँ त्यो आइस क्लाइम्बिङमा चाहिँ भाग लिन पाउँछन् त खास गरी?
हजुर, जो फिजिकल्ली फिट छन् होइन, जो आउटडोरमा इन्ट्रेस्ट छन् उहाँहरूलाई चाहिँ हामीले चाहिँ इन्भाइट गरिरहेका छौँ।
हजुर
उहाँहरू आइराख्नु पनि भएको छ।
हजुर।
त्यसरी
नेपालमा चाहिँ यो आइस क्लाइम्बिङ तपाईँले भर्खर दोस्रो वर्षमा प्रवेश गरिरहेको छ। तपाईँहरूले एउटा नेपाल क्लाइम्बिङ टिम भनेर तपाईँहरूले एउटा संस्था दर्ता गर्नुभयो, त्यसको मातहतमा रहेर तपाईँहरूले पहिलो वर्ष गर्नुभयो, दोस्रो वर्ष तपाईँहरूले यो आइस क्लाइम्बिङ फेस्टिभल गरिरहनु भएको छ नि त होइन। यो गरिरहँदाखेरि चाहिँ अब नेपालमा चाहिँ कतिको सम्भावना देख्नुहुन्छ त्यो आइस क्लाइम्बिङको चाहिँ तपाईँहरूले?
नेपालमा त एकदमै सम्भावना, हाम्रो हिमालै हिमाल भएको देश, जब विन्टर आउँछ त्यसपछि माथिबाट हिमालको हिउँ जति पग्लिन्छ, त्यसपछि त जम्ने हो तल वाटर, त्यो झरनाहरू त सबै जम्ने हो।
हजुर
नेपालको पूर्वदेखि पश्चिम हिमालसम्मको हिमाली भेगको त सबै आइस क्लाइम्बिङ गर्न योग्य छन् नि, तपाईँको एक्सप्लोर मात्र नभएको हो नि।
हजुर हजुर हजुर। किन एक्सप्लोर चाहिँ भइरहेको छैन त? किन चाहिँ यो जति पनि अब नेपाल त एउटा हिमाली हिमालको देश हो, यो त विश्वको सर्वोच्च शिखर सगरमाथा पनि नेपालमै रहेको छ। वर्षेनी हजारौँ पर्यटकहरू पनि नेपालमा आउने गरिरहेका छन् होइन। यो क्लाइम्बिङ सेक्टरलाई चाहिँ किन प्रमोट गर्न सकिरहेको छैन त?
अब आइस क्लाइम्बिङ चाहिँ अब हामीलाई चाहिँ नेपालमा चाहिँ अहिले चाहिँ भन्दाखेरि चाहिँ ट्रेकिङ र माउन्टेनियरिङ मात्र भनेर चाहिँ हामीलाई धेरै फोकस गरेर चिनाइरहेको छ कि।
हजुर
अनि जस्तै गरेर चाहिँ हामीले चाहिँ यो प्रोडक्ट भनेको चाहिँ विन्टर टुरिज्ममा पनि केही सम्भावना छ भनेर चाहिँ हामीले धेरै वर्ष अध्ययन गऱ्यौँ, नेपालको विभिन्न ठाउँमा गऱ्यौँ। तर हाम्रो चाहिँ विभिन्न जस्तै एक्सिसको हिसाबले जस्तै हाम्रो बेस क्याम्प त्यो ठाउँमै पुग्नु 10-15 दिन लाग्छ, अनि त्यो आउन जान टाइम लाग्छ, त्यस्तो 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 समस्याहरू, अनि त्यसपछि विभिन्न ठाउँबाट सहयोगहरू नभएर त्यसरी पनि सायद त्यो नभएको हुन सक्छ।
हजुर हजुर हजुर।
हामीले प्रयास गरिराखेको छौँ।
तपाईँहरूले अहिले हुम्डे होइन, मनाङको हुम्डेमा त्यसो 3200 मिटर अग्लो स्थानमा तपाईँहरूले यो आयोजना गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर।
जब जुनै पनि एउटा प्रतियोगी त्यहाँ भाग लिन गइरहेको सहभागीहरू हुन्छन्, उनीहरूलाई चाहिँ के असर गर्ला कि नगर्ला त? किन उचाइ पनि हुन्छ, अहिले जाडो महिना छ, चिसो पनि महिना, चिसोले गर्दाखेरि उनीहरूलाई असर गर्ला कि नगर्ला त?
त्यस्तो असर भन्नाले हामीले त्यस्तो तपाईँको एकैचोटि यहाँबाट सिधै त्यो ठाउँमा लाने पनि होइन, बिचमा चाहिँ हामी एक्लिमेटाइज प्रोसेस हुन्छ त्यो गर्दै लैजान्छौँ।
हजुर हजुर हजुर
अनि हाम्रो चाहिँ असर त्यस्तो असर चाहिँ हुँदैन। फिजिकली फिट भएको मान्छे सायद चिसो होला, चिसोमा पनि हामी चाहिँ न्यानो कपडा भयो भने त हामी चिसोमा पनि सहेर बस्न सक्छौँ नि, त्यस्तो असर हुँदैन।
हजुर
लास्ट इयरको एक्सपिरियन्स हेर्दा चाहिँ हाम्रो लास्ट इयर केही पनि एक्सिडेन्ट भएन, सबै एकदम के बेस्ट वेमा गयो, त्यस्तो नहोला।
हजुर हजुर। तपाईँहरूले मनाङको हुम्डेलाई रोज्नु भएको छ नि त होइन, आइस क्लाइम्बिङको लागि पहिलो वर्ष पनि तपाईँहरूले त्यहीँ आयोजना गर्नुभयो, अहिले दोस्रो वर्षमा तपाईँहरू आइस क्लाइम्बिङ फेस्टिभल मनाउन तयारी गरिरहनु भएको छ होइन।
हजुर।
यस वर्ष पनि तपाईँहरूले फेरि मनाङलाई नै रोज्नु भयो नि त, किन मनाङलाई चाहिँ रोजिरहनु भएको छ?
होइन, मनाङ होइन, नेपालको धेरै एकदमै राम्रो क्वेसन हो।
अन्य ठाउँहरू पनि धेरै छन् नि त।
नेपालको अन्य ठाउँहरू जस्तै हामीले खोजेको चाहिँ रोल्पालिङमा ना भ्यालीमा भयो, खुम्बुमा कोङदे भयो, यता तपाईँको मुस्ताङमा लेथीभन्दा पारिपट्टिको वालहरू छ, मुगुतिर गयो भने धेरै ठाउँ छ कि।
हजुर
तर के भयो, हामीसित अहिले फेस्टिभल गर्न चाहिँ हाम्रो पकेटबाट गरेको होइन, सबैतिरबाट सहयोग माग्नुपर्छ।
हजुर हजुर
अनि सहयोग गरेर जाँदाखेरि चाहिँ अब त्यो एक्सिसको हिसाबले धेरै टाढा पर्नु गयो कि।
हजुर
अनि मनाङमा रोज्नु कारण चाहिँ यहाँबाट चाहिँ वान डे ड्राइभमा चाहिँ हामी त्यो ठाउँमा पुग्छ कि अराउन्ड 200 किलोमिटर यहाँबाट।
हजुर
अनि यहाँबाट गाडी लिएर जानुभयो भने तपाईँ बिहान हिँड्नुभयो भने बेलुका पुग्नुहुन्छ कि।
हजुर
जस्तै अरू ठाउँमा पनि छ, नभएको होइन, लाग्यो तपाईँको के हो 3-4 दिन अथवा 5-6 दिन चाहिँ त्यो बेसमै पुग्न लाग्यो। इभन तपाईँको खुम्बु भ्याली छिर्नुहुन्छ अथवा नाम्चे बजारको पारिपट्टिको जानुहुन्छ भने तपाईँ यहाँबाट सिधै जान मिल्दैन, तपाईँको प्लेन लिनु पऱ्यो। अहिले चाहिँ प्लेन भइरहेको छ, भविष्यमा गर्छौँ हामी, त्यो मात्र हामी चाहिँ टार्गेट छ, हामी पनि त्यो ठाउँहरू पनि एक्सप्लोर गर्ने टार्गेट छ।
हजुर। अझै तपाईँहरूको एउटा सुरुवाती भयो र तपाईँहरूले एउटा हुम्डेमा चाहिँ गर्न सकिन्छ भनेर तपाईँहरूले एउटा रिसर्च गरेर चाहिँ पत्ता लगाउनु भएको थियो नि त होइन।
हजुर हजुर हो, हामीले चाहिँ नेपालमा धेरै ठाउँमा गऱ्यो, तर चाहिँ हामीलाई चाहिँ सुइटेबल चाहिँ 4-5 विगतको म लगायत मेरो साथीहरूले चाहिँ 4-5 वर्ष लगाएर सबै वाटरफलहरू चढ्यो, यताउता गऱ्यो, त्यसरी रिसर्च गरेर चाहिँ अलिक काठमाडौँबाट एक नजिक, अनि त्यसपछि अन्य त्यो भएर चाहिँ हामीलाई चाहिँ मनाङमै गऱ्यो। अरू ठाउँमा नै सुइटेबल छ अहिलेको लागि चाहिँ हामी त्यहाँ गरौँ भनेर।
हजुर हजुर।
अब हामी भविष्यमा चाहिँ अरू ठाउँमा पनि गर्छौँ।
तपाईँहरूले मेन भनेको बजेटले एउटा समयको एउटा पाबन्दीले गर्दा हरेक कुराहरूले चाहिँ तपाईँलाई अहिले चाहिँ मनाङको हुम्डेलाई नै तपाईँले रोजिरहनु भएको छ होइन।
हजुर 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 हजुर।
यसले चाहिँ भिजिट नेपाल 2020लाई प्रमोट गर्न कस्तो भूमिका खेल्ने गर्छ त यो दोस्रो आइस क्लाइम्बिङ फेस्टिभलले चाहिँ?
सायद हामीले पोहोर गरेको फेस्टिभलले पनि अहिले चाहिँ मलाई चाहिँ के खुसी लागिरहेको छ भने चाहिँ हामीले लास्ट इयर फेस्टिभल गऱ्यो होइन, त्यसपछि मैले के सुन्ने भने चाहिँ माथिबाट हामीसित लोकलसित कम्युनिकेसन हुँदाखेरि 3-4 ग्रुप चाहिँ चढ्न आइसक्यो अरे कि।
हजुर हजुर
भनेको त्यो त हामीले गरेको इन्फर्मेसन न्युजमा तपाईँहरूले न्युजमा भनिदिएको हुनाले चाहिँ त्यो इन्फर्मेसन कलेक्सन गरेर पो चढ्न आयो नि। अहिले पनि हामीले यत्रो पार्टिसिपेट इन्टरनेसनल नेसनल पार्टिसिपेट लिएर आएका छौँ। यसरी पनि हाम्रो भिजिट नेपालको 20 लाख पर्यटन ल्याउने लक्ष्य छ, यसमा पनि सहयोग गरिरहेको छ। र यो थाहा पाइसकेपछि फेरि पनि अरूहरू मान्छे पनि आउँछ, हामीले त्यसरी चाहिँ सहयोग गरिरहेका छौँ।
हजुर।
त्यो हो।
तपाईँहरूको यो दोस्रो आइस क्लाइम्बिङ फेस्टिभल छ नि त, यसमा चाहिँ नेपाली मात्र सहभागी हुन्छन् कि विदेशी पर्यटकहरू पनि सहभागी हुन्छन् त?
होइन, हाम्रो नेपाली विदेशी लगभग हाम्रो चाहिँ सुरुमा चाहिँ बुकिङ चाहिँ विदेशीबाट धेरै आइरहेको थियो। लगभग हाम्रो अहिले 5-7 जना विदेशी र अरू 40-45 जना चाहिँ नेपालीहरू सहभागी हुन्छन् यो फेस्टिभलको लागि चाहिँ।
हजुर। हजुर।
त्यसरी
तपाईँहरूले यो फेस्टिभल गर्नुभएको छ, एनएमए र Nepal climbing team दुईवटा, एउटा आयोजक एनएमए रहेको छ र सह आयोजकको रूपमा तपाईँहरूले एउटा भूमिका निभाइरहनु भएको छ नि त होइन?
Nepal climbing team, हजुर, नेपाल क्लाइम्बिङ टिम, हजुर हजुर हजुर
तपाईँहरूको भूमिका चाहिँ के रहने गर्छ त त्यो आयोजना हुने, जब कि फेब्रुअरी 1 देखि 10 सम्म तपाईँहरूको यो इभेन्ट चलिरहन्छ नि त होइन, त्यहाँ चाहिँ तपाईँहरूको भूमिका चाहिँ के रहने गर्छ त विशेष गरी?
हजुर। हामी चाहिँ सबै यो जति पनि सुरुदेखि नै व्यवस्थापनको जिम्मा चाहिँ सबै हामी नेपाल क्लाइम्बिङ टिमले गरिरहेको छ र त्यसमा पनि भिएनवाईले पनि सहयोग गरिरहेको छ र एनएमजे भनेको Nepal National Mountain Guide Association र एनएमआइए भन्ने अर्को संस्था छ, नेपाल माउन्टेनिङ इन्स्ट्रक्टर एसोसिएसन, उहाँले चाहिँ हामीलाई यसमा चाहिँ जुन प्राविधिक टेक्निकल सपोर्ट छ नि त्यहाँबाट चाहिँ हामी लिँदैछौँ।
हजुर। हजुर। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल क्लाइम्बिङ टिमका अध्यक्ष विनायक जय मल्ल। उहाँसँग आज हामीले मनाङमा हुन लागिरहेको दोस्रो आइस क्लाइम्बिङ फेस्टिभलको विषयमा कुराकानी गरिरहेका छौँ। कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल क्लाइम्बिङ टिमका अध्यक्ष विनायक जय मल्ल। उहाँसँग आज हामीले मनाङमा हुन लागिरहेको दोस्रो आइस क्लाइम्बिङ फेस्टिभलको विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँहरूले दोस्रो आइस क्लाइम्बिङ फेस्टिभल अर्गनाइज गरिरहनु भएको छ, विशेष गरी यो भिजिट नेपाल 2020लाई पनि एउटा प्रमोट गर्नका लागि र नेपालमा चाहिँ आइस क्लाइम्बिङको लागि चाहिँ राम्रो गन्तव्य छ है भन्ने हिसाबले तपाईँहरूले एउटा प्रमोट पनि गरिरहनु भएको छ नि त होइन? यसको लागि चाहिँ आइस क्लाइम्बिङको लागि चाहिँ कस्ता कस्ता सामग्रीहरू चाहिँ चाहिने गर्छन् त विशेष गरी?
हाम्रो चाहिँ आइस क्लाइम्बिङमा त अब जाडो हुन्छ पक्कै पनि, गियरहरू चाहिँ न्यानो कपडाहरू चाहियो, न्यानो कपडामा पनि पानी नछिर्ने कपडाहरू चाहिँ चाहियो, त्यसपछि हेलमेट, क्राम्पोन, डोरी अनि बुटहरू, त्यसरी चाहिँ त्यसको सहायताले चाहिँ हामी आइसमा चाहिँ आरोहण गर्छौँ त्यसरी।
हजुर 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 हजुर। आइस पनि दुई प्रकारको हुने गर्छ भन्छ नि त, एउटा भनेको अल्पाइन आइस, एउटा भनेको पानी जमेर बनिरहेको आइस भन्ने हुने गर्छ भन्छ होइन?
हजुर।
तपाईँहरूले चाहिँ यो अल्पाइन आइसमा चाहिँ यो खेल प्रतियोगिता आयोजना गर्नुहुन्छ कि फेस्टिभल मनाउनुहुन्छ कि यता पानीबाट बनिरहेको आइसमा चाहिँ तपाईँहरूले यो फेस्टिभल गरिरहनु भएको छ त?
हाम्रो चाहिँ आइस चाहिँ तपाईँले राम्रो कुरा उठाउनु भयो। आइस चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ ग्लेसियर आइस भन्छ कि ग्लेसियर आइस भनेको तपाईँले फोटोहरूमा देखिराख्नु भयो होला, खुम्बु वाटर अब खुम्बु आइसफल भन्छ, त्यो ग्लेसियर आइस त्यो भनेको पर्मानेन्ट हुन्छ, त्यो बिस्तारै बगिराखेको खोला हो कि हिमनदी हो त्यो।
हजुर
त्यो हिमनदीमा कहीँ क्लिफ भयो भने चाहिँ त्यसरी ग्लेसियर आइस बन्छ।
हजुर
अनि त्यस्तै गरेर हाम्रो चाहिँ आइस अहिले हुन लागेको फेस्टिभल भनेको चाहिँ वाटरफल आइस भन्छ कि, जुन अन्नपूर्ण 2 र अन्नपूर्ण 4बाट हिमाल छ नि, त्योबाट माथिबाट पक्लेर आइसकेपछि झरना जम्छ कि त्यो, हामीले चाहिँ यसलाई चाहिँ वाटरफल आइस भन्छ।
हजुर हजुर
हामीले गर्न लागेको फेस्टिभल पनि त्यो हो।
हजुर। अब मेन भनेको त्यो अब आइसमाथि नै हुने भयो, सेतो उसमा हुने भएकोले गर्दाखेरि जति पनि त्यो सहभागी हुन्छन् होइन, सहभागीहरूलाई असर गर्छ कि गर्दैन त?
हजुर हजुर
किनकि जति पनि हामी हिमाली भेगमा जान्छौँ होइन, हिमाल आरोहणदेखि लिएर आइसहरू क्लाइम्बिङ गर्न जाँदाखेरि आँखामा समस्याहरू हुनेहरू गर्छ नि त होइन?
हजुर।
तपाईँहरूको यो आइस क्लाइम्बिङ गरिरहँदाखेरि त्यस्ता खालको समस्याहरू आउने गर्छन् कि गर्दैन त?
हुन्छ, समस्याहरू चाहिँ आउँछन्, तर हामीले चाहिँ यसलाई चाहिँ समस्या आउनुभन्दा पहिला प्रिभेन्ट गर्नु पऱ्यो कि। जस्तै हामीले चाहिँ अहिले एनएनएमजे भन्छ, एनएमआइए भन्ने संस्थाहरू छ, उहाँहरू चाहिँ गाइड एक्सपर्ट भएको संस्थाहरू, अनि उहाँको गाइडहरूलाई लिएर आएर हामीले चाहिँ त्यहाँ गराउने हो।
हजुर हजुर
भोलि केही एक्सिडेन्ट भयो त्यो हुने चान्स चाहिँ एकदमै न्यून हुन जान्छ कि उहाँहरू भनेको क्वालिफाई मान्छेहरू। जस्तै आँखामा समस्या भयो भने त चस्मा लगाउने हो नि त, अनि भोलि त्यहाँ जानुभन्दा अगाडि गाइडहरूले चाहिँ चस्मा नलाइकन त्यो ठाउँमा नजानुहोस् भन्ला।
हजुर हजुर हजुर
अब भोलि धेरै चिसो छ, पन्जा लगाएर मात्र त्यो जानुहोस् भन्ला।
हजुर
भोलि माथिबाट ढुङ्गा फल हुने अथवा एभलान्स आउने छ भन्छ, उहाँले अब्जर्भ गर्छ कि पहिला, बल्ल हामी त्यो ठाउँमा जान्छ।
हजुर हजुर। तपाईँहरूले डोरी युज गर्नुहुन्छ नि त, डोरी प्रयोग गर्नुहुन्छ, डोरी पनि अब विभिन्न प्रकारका हुन्छन् भन्ने गरिन्छ नि त होइन?
हजुर हजुर।
आइस क्लाइम्बिङको लागि चाहिँ कस्ता प्रकारको डोरीहरू चाहिँ तपाईँहरूले प्रयोग गर्नुहुन्छ?
अब डोरी चाहिँ हाम्रो चाहिँ बनावटको हिसाबले चाहिँ दुईवटा, एउटा स्ट्याटिक र डाइनामिक भन्छ कि। स्ट्याटिक भनेको चाहिँ जुन त्यो हाम्रो तार जस्तो नतन्किने हुन्छ, हामी चाहिँ डाइनामिक रोप युज गर्छ। डाइनामिक रोप भनेको चाहिँ माथिबाट अलिकति फल भइहाले पनि त्यसमा चाहिँ लचकदार हुन्छ कि, त्यसमा चाहिँ हाम्रो डाइनामिक रोप, त्यसमा पनि आइसको लाइन, आइस लाइन भनेर चाहिँ हाफ रोप अथवा ट्विन रोप युज गर्छ, सिङ्गल रोपभन्दा पनि।
हजुर हजुर हजुर।
तपाईँहरूले मनाङमा आयोजना गरिरहनु भएको छ यो फेस्टिभल होइन, तपाईँहरूले एभ्री इयर अब तपाईँहरूको मानिलिउँ आगामी वर्षहरूमा तपाईँहरूले यो आयोजना गरिरहनुहुन्छ नि त होइन। 10 दिनसम्मको एउटा सेड्युल चाहिँ कस्तो रहेको छ त, के के गर्नुहुन्छ 10 दिनसम्म तपाईँहरूले? अब 10 दिनसम्म तपाईँहरू मनाङको हुम्डे पुग्नुहुन्छ, त्यहाँ फेस्टिभल मनाएर फर्कनुहुन्छ नि त होइन।
हजुर हजुर।
10 दिनसम्मको सेड्युल चाहिँ कसरी तयार पार्नु भएको छ त?
हाम्रो चाहिँ फर्स्ट डे चाहिँ लगभग यहाँबाट चाहिँ हाम्रो बसमा चाहिँ पार्टिसिपेटर लिएर बेसर हुँदै दानिक्यु अथवा चामे भन्नेसम्म जान्छौँ। अनि सेकेन्ड डे त्यहाँबाट हाम्रो पार्टिसिपेटहरू सबै अर्गनाइज टिमहरू चाहिँ हुम्देमा पुग्छ। अनि थर्ड डे चाहिँ हाम्रो ओपनिङ सेरेमोनीमा चाहिँ आइस क्लाइम्बिङ एक्टिभिटिज सुरु हुन्छ। त्यस्तै अनि त्यसपछि लगातार हाम्रो चाहिँ आइस क्लाइम्बिङ एक्टिभिटिज हुँदै गर्दा पनि विभिन्न अब बिगिनरहरूको लागि चाहिँ beginner clinic, top rope, lead climbing अनि भिठेड एङ्करहरू बनाउने अनि क्राम्पोनमा कसरी हिँड्ने भन्ने कुराहरूमा चाहिँ आइसको क्लाइम्बिङको बारेमा चाहिँ बेसिक गर्नेहरूलाई चाहिँ त्यस्तो खाले नलेज दिइराखेको हुन्छ एउटा टिमले। अनि अर्को टिम चाहिँ हाम्रो स्की एक्सपर्टहरू हुनुहुन्छ, हामीले स्की पनि लिएर जाँदैछौँ। भोलि त्यहाँ हाम्रो स्कीको कोही सधैँ एभ्री डे आइस क्लाइम्बिङ गर्न चाहन्न भन्नेलाई चाहिँ स्कीको पनि व्यवस्था छ, स्की सिक्न चाहन्न स्की पनि गर्न चाहन्छ। अनि त्यस्तै गरेर चाहिँ हामीले चाहिँ लोकल ट्रेडिसनलाई पनि यसमा जोडिरहेको छौँ। उहाँहरूको तपाईँको चाहिँ मनाङमा जानुभयो भने चाहिँ उहाँहरूको लोकल ट्रेडिसन भनेको चाहिँ आर्चरी भन्छ कि हाम्रो धनुबाण भन्छ नि, अब त्यो लोकल ट्रेडिसनलाई चाहिँ त्यसरी आर्चरीलाई पनि हामीले यसमा जोडिराखेको छौँ।
हजुर
अनि त्यस्तै गरेर उहाँहरूले लोकल डान्सहरू पनि देखाउनुहुन्छ। अनि बेलुका बेलुका चाहिँ हाम्रो मुभी नाइटहरू पनि हुन्छ, भनेको चाहिँ हाम्रो क्लाइम्बिङ गरेको डकुमेन्ट्रीहरू त्यसरी देखाइन्छ। अनि त्यस्तै गरेर कोही लोकल भ्याली एक्सप्लोर गर्न चाहने रनिङ, ट्रायल रनिङ अथवा लोकल भ्याली त्यहाँको नजिकको आइस लेकहरू, गङ्गापूर्ण लेकहरू गर्न चाहन्छ, त्यो पनि एक्सप्लोर गर्ने व्यवस्था गरेको छौँ। त्यस्तै गरेर चाहिँ दसौँ दिनमा चाहिँ हामी त्यहाँबाट काठमाडौँ प्रस्थान हुन्छौँ।
हजुर। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल क्लाइम्बिङ टिमका अध्यक्ष विनायक जय मल्ल। उहाँसँग आज हामीले मनाङमा हुन लागिरहेको दोस्रो आइस क्लाइम्बिङ फेस्टिभलको विषयमा कुराकानी गरिरहेका छौँ। फेरि पनि कार्यक्रममा हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल क्लाइम्बिङ टिमका अध्यक्ष विनायक जय मल्ल। उहाँसँग आज हामीले मनाङ जिल्लामा हुन लागिरहेको दोस्रो आइस क्लाइम्बिङ फेस्टिभलको विषयमा कुराकानी गरिरहेका छौँ। तपाईँहरूले आइस क्लाइम्बिङ फेस्टिभल त वार्षिक रूपमा आयोजना गरी आइरहनु भएको छ, विशेष गरी नेपाल क्लाइम्बिङ टिमले होइन। यो नेपाल क्लाइम्बिङ टिमले चाहिँ के गर्ने गर्छ विशेष गरी चाहिँ?
नेपाल क्लाइम्बिङ टिमले के गर्छ भन्दा पनि यो संस्था कसरी स्थापना भयो भन्नेतिर जाउँ है त।
हजुर हजुर
नेपालमा क्लाइम्बरहरूको यसरी कुनै पनि संस्था भएर एक्सप्लोर गर्ने अनि स्पोर्ट क्लाइम्बिङ, आइस क्लाइम्बिङलाई चाहिँ कुनै कसैले पनि अलिक ध्यान नदिएको जस्तो लाग्यो।
हजुर
त्यही भएर हाम्रो चाहिँ सबै क्लाइम्बरै आरोही साथीहरू जो इन्स्ट्रक्टर हुनुहुन्छ, आरोही हुनुहुन्छ, उहाँहरू सबै मिलेर यो कम्पनी एक्ट अनुसार चाहिँ नन प्रफिट अर्गनाइजेसन अनुसार चाहिँ दर्ता भएको चाहिँ संस्था हो, जसलाई चाहिँ हामी नेपाल क्लाइम्बिङ टिम भन्छौँ।
हजुर
अनि हामीले यो क्लाइम्बिङ टिमको उद्देश्य खडा गर्नुको उद्देश्य भनेको चाहिँ भोलि नेपालमा स्पोर्ट क्लाइम्बिङको डेभलप गर्ने अनि यस्तै आउटडोर रक अनि यसपछि आइसको स्पोर्टहरू डेभलप गर्ने र इभेन्टहरू गर्ने र खेलाडीहरू चाहिँ उत्पादन गर्ने, नयाँ नयाँ खेलाडीहरू ice climbing, rock climbing, wall sport क्लाइम्बिङको। अनि अहिले चाहिँ हाम्रो आइस क्लाइम्बिङको पनि तपाईँको इन्टरनेसनलमा इभेन्टहरू हुन्छ, त्यसको खेलाडीहरू उत्पादन गर्ने र हाम्रो महिला पार्टिसिपेटहरू हुन्छ उहाँहरूलाई पनि इन्करेज गरेर
हजुर हजुर
माथि लिएर आउने। क्लाइम्बिङमा चाहिँ हाम्रो सङ्ख्या धेरै कम छ नि तपाईँलाई, त्यसलाई चाहिँ हामीले चाहिँ गर्ने चाहिँ लक्ष्य लिएका छौँ।
हजुर हजुर। जति पनि यो आइस क्लाइम्बिङ भनेको त एउटा साहसिक गेम पनि भन्छौँ, साहसिक खेल हो।
हजुर
विशेष गरी त्यहाँ भनेको अब धेरै चुनौतीहरूको सामना पनि गर्नुपर्ने हुन्छ नि त होइन। यसमा चाहिँ तपाईँहरूले मेन तपाईँहरूको उद्देश्यमा महिलाहरूलाई पनि यो साहसिक खेलमा चाहिँ आबद्ध गराउने भनेर एउटा उद्देश्य राख्नु भएको छ नि त होइन।
हजुर हजुर।
महिलाहरू चाहिँ कति सहभागी भइरहेका छन् यो आइस क्लाइम्बिङ सेक्टरमा चाहिँ अहिले?
सकेसम्म चाहिँ हामीले सबैलाई आउनुहोस् भनेको छौँ होइन।
हजुर हजुर
हामीसित अहिले 4-5 जना फिमेल पार्टिसिपेटहरू पनि हुन्छ, तर बराबर चाहिँ हुन सकिरहेको छैन। तर हामी चाहिँ बराबर चाहिँ ल्याउन कोसिस गरिरहेको छौँ।
हजुर हजुर
हाम्रो एकजना इन्स्ट्रक्टर पनि बहिनी पनि फिमेल नै हुनुहुन्छ है उहाँ चाहिँ। अनि त्यस्तो पार्टिसिपेट पनि 4-5 जना फिमेलहरू चाहिँ हामी त्यसरी इन्करेज गरिरहेको छौँ।
हजुर हजुर। नेपालमा आइस क्लाइम्बिङको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ त? एज अ तपाईँ एउटा professionally mountain guide, international mountain guide भएको हिसाबले, त्यसै गरी तपाईँ एउटा प्रशिक्षकको रूपमा पनि काम गरिरहनु भएको छ र तपाईँ नेपाल क्लाइम्बिङ टिमको एउटा प्रेसिडेन्ट भएको नाताले गर्दाखेरि नेपालमा कस्तो छ त भविष्य?
हाम्रो नेपालमा चाहिँ अहिले चाहिँ नेपालमा चाहिँ अब टुरिज्म फिल्डमा चाहिँ कुरा गर्नुहुन्छ भने नेपाल अहिले चाहिँ ट्रेकिङ र माउन्टेनियरिङ मात्र भनेर चिनिएको छ कि, जुन चाहिँ हाम्रो चाहिँ स्प्रिङ र अटम सिजनमा मात्र आउने गर्छ, हुने गर्छ।
हजुर
तर हामीले चाहिँ यसलाई चाहिँ डेभलप, आइस क्लाइम्बिङलाई चाहिँ डेभलप गर्न सक्यो भने चाहिँ हामीले चाहिँ विन्टर टुरिज्म पनि भित्राउन सक्छौँ कि। जस्तै अहिले मनाङ गाउँ सुनसानै हुन्छ तपाईँको, अथवा माथिको हिमाली भेगको गाउँहरू चाहिँ सुनसानै हुन्छ कि। तपाईँले चाहिँ हामीले वाटरफलहरूलाई यसरी गर्न थाल्यो भने त हामीले पनि विन्टरमा पनि विदेशी ल्याउने बाटो खोल्छ कि।
हजुर, यसको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ त तपाईँलाई?
अब यस्तो यस्तो ठाउँहरू चाहिँ एक्सप्लोर गरेर अनि त्यसपछि हाम्रो कम्पनीहरू हुन्छ, गाइड साथीहरू हुन्छ, उहाँले चाहिँ आफूले चाहिँ ट्रिपहरू सेल गर्नु पऱ्यो होइन।
हजुर
अनि यो सरकारले पनि यस्तो यस्तो ठाउँलाई चाहिँ अलि प्रवर्धन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, अन्तमा के भन्न चाहनुहुन्छ?
हाम्रो चाहिँ यो February 1 to 10 2020मा चाहिँ हामीले चाहिँ आइस क्लाइम्बिङ फेस्टिभल चाहिँ गर्न गइरहेको छौँ। त्यसमा चाहिँ तपाईँहरूले पनि कसरी हुन्छ सहयोग गरिदिनु होला, आइदिनु होला र तपाईँहरू सबैलाई चाहिँ यसमा चाहिँ स्वागत पनि छ।
धन्यवाद तपाईँको अमूल्य समयको लागि।
हवस्, धन्यवाद।
आजको कार्यक्रममा हामीले नेपाल क्लाइम्बिङ टिमका अध्यक्ष विनायक जय मल्लसँग कुराकानी गऱ्यौँ। तपाईँलाई उहाँसँगको कुराकानी कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ। कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार।
हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन सबै कुराको सङ्गम हिमाली मन्थन।